हरेक व्यक्तिको मनलाई गीत, सङ्गीत र कलाकारिताले सजिलै छुन सक्दछ, जसका कारण नेपाली साङ्गीतिक व्यक्तित्वको प्रशंसक संसारभर छन्। नेपाली साङ्गीतिक क्षेत्रमा कैयौँ यस्ता स्टार देख्न पाइन्छ जसले आफ्नो आवाजले दर्शक श्रोताको मन जितेका छन्। आज हामी नेपाली साङ्गीतिक क्षेत्रका 10 गायकको बारेमा चर्चा गर्दैछौँ। गायकहरूको साङ्गीतिक गतिविधि, व्यस्तता, कमाई, फेसबुक र अन्य सामाजिक सञ्जाल प्लेटफर्महरूमा देखिएको क्रेजका आधारमा बनाइएको सूची हो। हामीलाई अन्तिमसम्म हेर्नुहोला। नम्बर 1, प्रमोद खरेल। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, यो कुरा गोप्य नै राखौँला, आफ्नै जिन्दगी आफैलाई छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, मलाई जसले पनि किन रुवाउँछ, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। यी लोकप्रिय गीतहरूका गायक हुन् प्रमोद खरेल। उनका यस्ता नेपाली श्रोताको मन मस्तिष्क हल्लाउने गीतहरू थुप्रै छन्। जसरी नेपालीका ओठमा उनले गाएका गीतहरू झुन्डिएका छन्, त्यस्तै उनको नाम नसुन्ने पनि कमै होलान्। अझ गीत सङ्गीत पारखीका लागि त पहिलो नम्बरमा रोजिने नाम हो भन्दा फरक पर्दैन। खरेलको जन्म विक्रमसम्म 2036 साल कार्तिक 20मा भएको हो। उनको बाल्यकाल र स्कुली जीवन झापामा बित्यो। स्कुल पढ्दा कहिले गीत गाएनन्, मात्रै अरूले गाएको सुने। राम्रो पढाइ भएका प्रमोदको दिमागमा ठुलो भएपछि डाक्टर बन्नुपर्छ भन्ने परेको थियो। उनले एसएलसीमा जिल्ला टप नै गरे। उनले सोचे अब डाक्टर बन्नुपर्छ। एडभान्स कोर्स गर्नका लागि काठमाडौँ आए। कलेजमा साथीहरूलाई उनले गीत गाएर सुनाउँथे। साथीहरूले पनि राम्रो प्रतिक्रिया दिन्थे। अनि त उनले अब डाक्टर होइन गायक बनेर फर्किन्छु भन्ने लक्ष्य लिए। यसो त विज्ञान पढ्ने र सङ्गीत सिक्ने काम सराबरी गरिरहे। उनले गीत गाउन थालेको एसएलसी पास भएपछि मात्र हो। काठमाडौँ आएको 2 वर्षमा उनी यसरी सङ्गीतमा डुबे कि डाक्टर बन्न काठमाडौँ आएका उनी नामी गायकको रूपमा स्थापित भएर लामो समय राज गरिरहेका छन्। उनले एकपछि अर्को हिट गीत दिँदै आएका छन्। यस्तै उनले सन् 2003मा त्रिभुवन विश्वविद्यालयबाट रसायन विज्ञानमा स्नातकोत्तर गरेका थिए। अहिले उनी भोइस अफ नेपालको जज पनि छन्। भोइसको सबै सिजनमा जज बसेका प्रमोदको बोल्ने शैली जस्तो छ त्यस्तै कमेन्ट गर्न सक्ने क्षमता सबैले मन पराउँछन्। प्रमोद खरेलले एक कन्सर्टको करिब 40देखि 50 हजारसम्म शुल्क लिने गरेका छन्। उनको कुल सम्पत्ति अनुमानित करिब 2.5देखि 3 करोड रहेको छ। नम्बर 2, प्रकाश सपोत। पछिल्ला केही वर्ष नियमित जसो नेपाली साङ्गीतिक आकाशमा चम्किरहेका कलाकार हुन् प्रकाश सपोत। उनले नेपाली साङ्गीतिक क्षेत्रमा अमूल्य र कर्णप्रिय गीतहरू एकपछि अर्को दिँदै आएका छन्। 2047 साल भदौ 29 गते बागलुङमा जन्मिएका प्रकाश सफल र बहुप्रतिभाशाली कलाकार हुन्। उनी गायक मात्र नभई गीतकार, निर्देशक र अभिनेता समेत हुन्। उनले 2013 सालमा पहिलो पटक मुसु मुसु नहाँस बोलको गीत रेकर्ड गराएका थिए। त्यसपछि दोहोरी ब्याटलबाट चर्चा कमाए। उनले नेपाली रुपैयाँ 3 करोडसम्म कमाइसकेका छन्। उनले गीत सङ्गीतका अलावा बैंक, सङ्घ संस्था तथा विभिन्न कम्पनीमा ब्रान्ड एम्बासडर भएर समेत आम्दानी बढाएका छन्। उनका चर्चित गीतहरूमा गलबन्दी च्यातियो तिमीले तानेर, बोल माया, बदला बरीलाई, कुरा बुझ्न पर्छ, यो देश, फुटेका चुरा, दोहोरी ब्याटल आदि पर्दछन्। सपुतलाई लोकदोहोरीको क्षेत्रमा ट्रेन्ड चेन्जरको रूपमा समेत लिन सकिन्छ। दोहोरी ब्याटल मार्फत उनले दोहोरीकै शैलीमा नयाँ प्रयोग गरे जुन अत्याधिक रुचाइएको छ। यसरी हेर्दा सामान्य गीत गाइरहेका सपुतले आफूलाई मात्रै चिनाएनन् कि नेपाली गीत सङ्गीतको क्षेत्रमा अतुलनीय योगदान पुर्याएका छन्। सङ्गीतको क्षेत्रमा उनी अहिले लोकप्रियताको शिखरमा छन्। कुनै बेला खाना लगाउनकै समस्या भएका र अभाव नै अभावमा जीवन बिताएका सपुत अहिले काठमाडौँमा आफ्नै घरमा बस्छन्। यसको आशय उनको आर्थिक हैसियत पनि विचित्र ढङ्गले उठेको छ अहिले। तर उनलाई यो सफलता सहज र स्वाभाविक ढङ्गले प्राप्त भएको भने पक्कै होइन। यसका लागि उनले धेरै मेहनत गरेका छन्, धेरै सङ्घर्ष गरेका छन्। नम्बर 3, भिटेन अर्थात् समीर घिसिङ। भिटेन नेपाली हिपहप क्षेत्रका एक चर्चित गायक हुन्। उनको वास्तविक नाम भने समीर घिसिङ हो।
आज समीर घिसिङ नाम सायद परिचयविहीन जस्तै रहेको छ भने भिटेन नाम नेपाली हिपहप प्रेमी युवा युवतीहरूको ढुकढुकी हुन सफल भएको छ। भिटेन अर्थात् समीर पनि धेरै कमाई गर्ने नेपाली गायकहरूमध्ये एक हुन्। तर धेरै कमाउने गायकको सूचीमा पर्न सफल भिटेनले कुनै बेला खानकै लागि ठूलो सङ्घर्ष गर्नु पर्थ्यो। उनी गरिब परिवारमा जन्मिए, हुर्के, उच्च शिक्षा पढ्न पाएनन्। रौतहट जिल्लाको चन्द्रनिगाहपुरमा जन्मिएका भिटेनले एसएलसी पछि र्याप गाउन सुरु गरेका थिए। आर्थिक विपन्नताको आफ्नो भोगाई पोखेर गरिब गीत गाए। पेट नभरिए पनि कम्तीमा मन त भरिन्छ नि भन्ने अभिशयले यो गीत गाएका हुन्। यही उनको पहिलो रेकर्डेड गीत हो, जसका शब्द र गायकीले उनलाई र्यापका पारखीमा चिनायो पनि। त्यसपछि उनका गीत भटाभट हिट हुन थाल्यो। हाल उनी नेपालका महँगा र्यापरहरूको सूचीमा समेत पर्दछन्। उनले गाएका अधिकांश गीतहरू सार्वजनिक लगत्तै युट्युबको ट्रेन्डिङमा समेत पर्ने गरेका छन्। 1 मिलियन सब्सक्राइब मिट गर्ने पहिलो कलाकार समेत उनै हुन्। र्याप गीत गाउनकै लागि देशका विभिन्न ठाउँहरू तथा अनेक राष्ट्रहरूमा समेत पुगेका छन्। अश्लील र अभद्र गीत गाएको आरोपमा भिटेन समय समयमा विवादमा आउने गरेका छन्। उनलाई गीत गाएकै आरोपमा प्रहरीले समेत समातेको छ। तर उनले युवामा सकारात्मक ऊर्जा प्रवाह गर्ने कैयौँ सन्देशमूलक गीत गाएका छन्। बहिनी, लफङ्गा, चुरोट, हालखबर, कथा, मान्छे खत्तम लगायत उनका सन्देशमूलक गीत हुन्। आर्थिक विपन्नताको ठूलो हन्डर खाएका उनै समीर अर्थात् भिटेन अहिले गीत गाएरै 1.5 करोडसम्मको मालिक बनेका छन्। भिटेनको कमाइको कुरा गर्दा उनी एक कन्सर्टमा करिब 80,000देखि 3-4 लाखसम्म शुल्क लिन्छन्। गीत लेखन, उत्पादन र कन्सर्टहरूमा बाहेक उनले विभिन्न ब्रान्ड र कम्पनीहरूको प्रायोजन विज्ञापनहरूबाट अतिरिक्त आम्दानी गर्ने गरेका छन्। नम्बर 4, सुगम पोखरेल। सुगम पोखरेल नेपालका गीत सङ्गीत दुनियाँका एक प्रख्यात गायक हुन्। उनको जन्म 2036 साल असोज 4 गते मोरङको मङ्गलबारेमा भएको थियो। सुरिलो स्वरका धनी गायक सुगम पोखरेल सानैदेखि गायनको सोखिन थिए। त्यसैले त उनी विद्यालयका विभिन्न कार्यक्रम तथा साथीभाइको जमघटमा पनि गीत गाएर सबैलाई मनोरञ्जन गराउन पछि पर्दैनथे। विराटनगरमा नै एसएलसी सकेर उच्च शिक्षाका लागि काठमाडौँ आए। उनले रत्नराजे क्याम्पसमा प्रवेश गरे र आफ्नो आइए पुरा गरे र कलामा स्नातक डिग्री हासिल गरे। त्यसपछि त्रिभुवन विश्वविद्यालयबाट पत्रकारिता विषयमा स्नातकोत्तरसम्मको अध्ययन पुरा गरे। हरेक शैलीका गीतलाई उत्तिकै न्याय गरेर गाउन सक्ने ल्याकत सितिमिति कोहीसँग हुँदैन, तर त्यो सुगमसँग छ। राम्रो गायक गीत लेखन र कम्पोजमा पनि उत्तिकै पोख्त छन्। स्टेजमा उक्लेपछि प्राय गायकले गाउने गीत एउटै एउटै हुन्छ। सुगमको ब्लकबस्टर गीत नै 2 दर्जनभन्दा धेरै छन्, जबकि उनका रेकर्डेड गीतको सङ्ख्या भने 200 पनि पुग्दैनन्। नेपाली पप जनरालाई सदाबहार र समृद्ध बनाउन गायक सुगम पोखरेलले एक गहकिलो इँटा थपे। मेरो संसार, फेरि त्यो दिन, मेरो एउटा साथी छ, कति दिन बिते, क्यासेट प्लेयरको जमानाको अन्त्यतिर आएका यी गीत अहिले पनि उत्तिकै सुनिन्छ। उसो त अहिले उनी नेपाली चलचित्रका गीतमा सक्रिय छन्। जिन्दगी नै भन्दिन, रहरसँगै म यस्तो गीत गाउँछु, मायाले बोलेको बोली मिठो, ए मेरो हजुर, चिया कफी लगायतका धेरै सुपरहिट गीतहरू दिएका छन्। सुगम पोखरेलले धेरै म्युजिक अवार्ड जितेका छन्। 2053को सुरुवातमा माया गर्छु मार्फत डेब्यू गीत गाएका सुगम आम्दानीको कुरा गर्ने हो भने उनको प्रति कन्सर्ट 50देखि 60 हजारसम्म आम्दानी हुन्छ। उनको कुल सम्पत्ति लगभग 5देखि 8 करोड अनुमान गरिएको छ। नम्बर 5, सज्जन राज वैद्य। सज्जन राज वैद्य हाल न्युयोर्क सान फ्रान्सिस्को युएसएमा बसेर आफ्नो सङ्गीत कर्मलाई निरन्तरता दिइरहेका छन्। उनी एक प्रतिभाशाली गायक, गीतकार तथा सङ्गीतकार हुन्। उनको जन्म 2048 साल भदौ 25 गते काठमाडौँमा भएको हो। उनले नेपाली सङ्गीत नबुझेका, नचिनेका र नरुचाउने युवाहरूलाई समेत नेपाली सङ्गीतको मिठास चखाएका छन्। नेपाली सङ्गीतलाई संसारभर चिनाएका छन्। आज मात्र बोलको गीतबाट गायनमा डेब्यू गरेका सज्जन राज वैद्यले धेरै हिट गीतहरू दिएका छन्। उनका गीतहरू चिठीभित्र, हवाई जहाज, हात रितिँदै बतासिँदै, कुराकानी, सस्तो मुटु र अन्य धेरै गीतहरू पपुलर छन्।
विदेशमा बसेर पनि नेपाली गीत सङ्गीतको साधनामा उनी लागेका छन्। युवाहरूको आधुनिक गीत सङ्गीत खोजिरहेका आँत भिजाएका छन्। सानैदेखि गीत सङ्गीत भनेपछि हुर्के हुने सज्जनले सुरुमा फेसबुकमा लाइभमा आएर आफ्ना गीत सेयर गर्थे। 2012मा उनले युट्युब च्यानल बनाए, तर 2013बाट भिडियो अपलोड गर्न थालेका थिए। सरल शब्दका माध्यमबाट भावनाको अनेक स्वरूप देखाउन सज्जन राज माहिर छन्। धेरै पटक दोहोऱ्याएर सुन्दा पनि उनको गीत खल्लो लाग्दैन, बरु जति सुन्यो उति मिठो लाग्छ। उनलाई कुनै अरू गायकसँग तुलना गर्न आवश्यक नै छैन। उनी आफैमा एउटा नयाँ ब्रान्ड बनेर उदाएका छन्। नम्बर 6, शिव परियार। दुई दशकभन्दा लामो समयदेखि निरन्तर पूर्वीय शास्त्रीय सङ्गीत गायनको अध्ययन र साधनाबाट सङ्गीतमा आफूलाई निखारिरहेका गायक हुन् शिव परियार। स्वरका बादशाह उपनामले चिनिने उनी नेपाली साङ्गीतिक क्षेत्रमा गीत गाएरै सबैभन्दा धेरै पैसा कमाउने गायकको सूचीमा पर्छन्। 2038 साल फागुन 11 गते सर्लाहीमा जन्मिएका उनी स्कुली जीवनबाट नै गायनमा प्रथम स्थान हासिल गर्थे। एसएलसीसम्मको अध्ययन गाउँमा गरेर काठमाडौँ छिरेका शिव परियार रेडियो नेपालले आयोजना गरेको 2059 सालको आधुनिक गीत प्रतियोगितामा आधुनिक गीत गायनमा स्वरतर्फ प्रथम स्थान हासिल गरेर साङ्गीतिक यात्रामा पाइला चालेका हुन्। तत्पश्चात आधुनिक सङ्गीतमा नारायण गोपाल युवा सङ्गीत पुरस्कार, नेपाल सरकारका तर्फबाट राष्ट्रिय युवा प्रतिभा सम्मान, सर्वोत्कृष्ट पुरुष गायन विधा अन्तर्गत image award, Hits FM music awards, radio Kantipur music awards, music Khabar music awards, Kalika music award, radio Annapurna music award लगायतका म्युजिक अवार्डहरू चुमिसकेका छन्। विगत 20 वर्षदेखि निरन्तर पूर्वीय शास्त्रीय सङ्गीत गायनको अध्ययन र साधनाबाट सङ्गीतमा आफूलाई निखारिरहेका गायक परियारका हालसम्म मोक्ष स्वयं, कादम्बिनी, क्या दामी, फाटेको मन, पागल, कथाले मागेपछि, ओन्ली you मेरो साथी, टाढाको साथी, शिवबुक गरी 10वटा साङ्गीतिक सङ्ग्रह नेपाली सङ्गीतको भण्डारले पाएको छ। उनले अहिलेसम्म 500 भन्दा बढी गीतमा आफ्नो स्वर दिइसकेका छन्। फेवा तालमा साइली, पिउँदिन भन्दा भन्दै जस्ता सुपरहिट गीत दिएर आफ्नो मेलोडियस आवाज मार्फत संसारभरका नेपाली श्रोताहरूको मन जितेका उनले कमाएको सम्पत्ति 1 करोड माथि रहेको छ। नम्बर 7, राजेश पायल राई। राजेश पायल राई चर्चित र लोकप्रिय नेपाली गायक हुन्। उनले थुप्रै नेपाली चलचित्रका गीतहरूमा स्वर दिइसकेका छन्। विश्वमै 5 घण्टामा 9 गीत रेकर्ड गर्ने पहिलो गायकका रूपमा उनलाई चिनिन्छ। उनको जन्म विक्रमसम्म 2032 असोज 14 गते खोटाङको बुइपा भन्ने ठाउँमा भएको थियो। उनले 2045 सालबाट सङ्गीत यात्रा सुरु गरेका हुन्। रेडियो नेपालमा रेकर्डेड भएको सम्झनाको कुरा नगर भन्ने बोलको गीत उनको पहिलो गीत हो। त्यति बेला उनी कक्षा 9मा पढ्थे। उनले पार्श्व गायनमा भने 2054 सालमा पहिलो पटक अशोक शर्माको चलचित्र गरिबमा गीत गाउने अवसर पाए। गीत एकदमै हिट भयो। त्यसपश्चात उनले पार्श्व सङ्गीतमा समेत फर्केर हेर्न परेन। उनले चलचित्रका गीतहरूमा बढी स्वर दिएका छन्। कुनै समय राजेश पायल दिनमै 8 देखि 10वटा गीत रेकर्ड गराउँथे। फैलियो माया दुबोसरी र बैगुनी रहेछौ मायालु जस्ता गीतहरूले उनलाई चर्चाको शिखरमा पुर्याएका गीत हुन्। उनले विभिन्न अवार्ड समेत प्राप्त गरेका छन्। यसैगरी उनले 2067मा छिन्न लता पुरस्कार र अन्य पुरस्कारबाट समेत सम्मानित एवं पुरस्कृत भइसकेका छन्। उनले विभिन्न चलचित्रहरू दैव संयोग, दौतरी, परेनी माया जालैमा, सीमाला तथा गुण्डाराजमा अभिनय चलचित्रहरूमा अभिनय समेत गरेका छन्। राजेशले मूर्छना, जस्ट फर you, बैगुनी रहेछौ मायालु, जदौ, दर्शन नमस्ते राई is king लगायतका थुप्रै एल्बम बजारमा ल्याएका छन्। राजेशले जुन रफ्तारमा काम गरिरहेका छन् त्यसमा उनी खुसी छन्। भर्सटाइल गायक भनिने राजेश एक समय स्टेजमा पनि धुम मचाउँथे। शङ्कै छैन उनको आवाजमा जादु छ। बेग्लै झङ्गार छ, फैलियो माया दुबोसरी, बसैको हरान, घुम्न जाउँ धरान, दर्शन नमस्ते जस्ता दर्जनौँ गीत छन् जसले राजेश पायल राईको गायकीको शक्ति कति छ भन्ने देखाउँछ। उनले साङ्गीतिक कमाइबाट नै नेटवर्थ नेपाली रुपैयाँ 2.25 करोडसम्म कमाएका छन्। नम्बर 8, खेम सेन्चुरी।
लोकसङ्गीत क्षेत्रको एक दरिलो खम्बा हुन् खेम सेन्चुरी। उनी कुशल गायक, कुशल सर्जक र कुशल मोडल समेत हुन्। यसर्थ उनलाई बहुमुखी प्रतिभाका धनी भन्न सकिन्छ। 2048 साल माघ 14 गते रूपन्देही रुद्रपुर 1मा जन्मिएका हुन्। उनले त्यही पढे बढे। 2063मा रुद्रपुर माध्यमिक विद्यालयबाट एसएलसी सकाएका खेम सानोमा चञ्चले स्वभावका थिए। सानोमा हिन्दी गीत सुन्ने खेमलाई एसएलसी पछि लोकगीतप्रति मोह र झुकाव बढ्न थाल्यो। राजु परियार, बिमा कुमारी दुराका गीतले सुन्न र गुनगुनाउन थाले। उनी 2065-66 सालदेखि कलाकारितामा लागेका हुन्। परिवारको सहयोगमा एल्बम निकाले। त्यतिबेला क्यासेटको जमाना थियो। ए साइडमा खोमन अधिकारीको गीत राखे, बी साइडमा उनको स्वरले भरिएको गीत। उनको पहिलो गीत भन्छु आज साथी मात्र हौ राखे। त्यसपछि साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्न थाले। जति उनको सङ्घर्ष खारिँदै गयो त्यति नै साधनाले निखारिँदै गए। निरन्तर सङ्गीत सिर्जनामा लागिरहेका खेमले थुप्रै हिट गीतहरू दिएर साङ्गीतिक क्षेत्रलाई धनी बनाएका छन्। उनी युवा गायिका, बाल गायिका र अग्रज गायिका सबैसँग समय सान्दर्भिक र श्रोताले मन पराउने गीत गाएका छन्। उनका हिट गीत नै दर्जनौँ छन्। ओखु गुलियो, नन्दनी, झ्यालमा पर्दा छ, कपाल कोरेर, हान्छु तिमीलाई लौरीले, सोचे झैँ जिन्दगी रहेनछ, जामसाइली, सुर्ती मार्दै मार्दै गयो जीवन, लरी लरी लै रुन्छु बरीलै लगायतका छन्। कति गीतहरूले त करोड क्लब प्रवेश गरिसकेका छन् त कति गर्नेवालामा छन्। एक डेढ दशकदेखि सहकार्य गर्दै आएका खेमलाई पछिल्लो वर्षमा सर्वाधिक सफलता मिलेको छ। उनी गायन र लयको हिसाबले लोकदोहोरी क्षेत्रमा सर्वाधिक व्यस्त समेत बनाएका छन्। विगतको असफलतादेखि अहिलेको सफलतामा यिनले राम्रो आम्दानी गरेका छन्। युट्युब भ्युज, लय र स्वरबाट लिने पारिश्रमिक र कन्सर्टमा दिने प्रस्तुति नै यिनको प्रमुख आय स्रोत हो। यिनको नेटवर्थ अनुमानित 1 करोड रहेको छ। नम्बर 9 प्रताप दास। प्रताप दास नेपाली साङ्गीतिक क्षेत्रका जल्दाबल्दा गायक हुन्। यतिबेला प्लेब्याक सिङ्गिङमा चम्किएका उनको जन्म 2050 साल भदौ 3 गते ललितपुरको झरुवा राशीमा भएको थियो। सानैदेखि सङ्गीतमा रुचि र सक्रिय रहेका प्रतापलाई नेपालको लोकप्रिय म्युजिकल रियालिटी सो नेपाल आइडलले चिनायो। आइडलको पहिलो सिजन सुरु गरेपछि प्रताप दासको नाम सबैभन्दा लोकप्रिय भयो। यस रियालिटी सोको दोस्रो रनर अप भएर उनले 10 लाख रुपैयाँ नगद प्राप्त गरे। जज र दर्शकले उनको दमदार आवाज र उच्च आलाप लिन सक्ने क्षमताको निकै तारिफ गरे। यसो त उनी सानैदेखि साङ्गीतिक गतिविधिमा सक्रिय हुन्थे, प्रतियोगिताहरूमा सफल हुन्थे। नेपाल आइडलमा आउनुभन्दा पहिले नै नेपाली साङ्गीतिक क्षेत्रमा केही मात्रामा भए पनि स्थापित थिए। आइडल अगाडि प्रतापले विद्यालय कभर सङ्ग हुँदै केही चलचित्रमा समेत गीत गाएका थिए। कलानिधि सङ्गीत महाविद्यालयले आयोजना गरेको कलानिधि आइडल जितेका उनी नेपाली तारा सिजन 3 मा पनि सहभागी भएर थर्ड रनर अप बन्न सफल भए। उनी एकपछि अर्को हिट नम्बर लिएर मैदानमा आउँदैछन्। बाबरी फुलको बोट, यो सहरको भिडमा लगायतका गीतहरूमा प्रतापले गरेको कभरलाई मन पराइएको छ। उनले गाएका विभिन्न चलचित्रहरूका धेरै गीतहरू हिट भएका छन्, जसमध्ये रोजी, हरियुग होस्, म माया लाउँदिन, किन यस्तो हुन्छ, फुल होइन, मोटरसाइकलमा, अलिकति स्विट लगायतका थुप्रै गीत छन्। त्यसो त उनले एल्बमका लागि पनि गाएका छन्। उनी विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा रोजाइमा पर्न सफल छन्। उनी अनुमानित झन्डै 1 करोडको मालिक बनिसकेका छन्। नम्बर 10 प्रकाश दुतराज। प्रतिभाशाली उदयमान गायन तारा हुन् प्रकाश दुतराज। 2050 साल पुस 17 गते म्याग्दीको मङ्गला गाउँपालिका 5 अमर्नमा जन्मिएका प्रकाश दुतराजका थुप्रै गीतहरू बजारमा आएका छन्। साङ्गीतिक क्षेत्रमा एउटै स्वादबाट आजित भएका दर्शक श्रोतालाई दुतराजको नयाँ र फरक शैलीका गीतहरूले आकर्षित गरेका छन्। दुतराजका गीत युट्युबमा खोजी खोजी हेर्ने बानी दर्शकहरूलाई परिसकेका छन्। हरेक गीतमा मौलिकतासँगै सामाजिक भाव दिने सन्देशमूलक छरपष्ट हुने भएकाले धेरैको मनमा बस्न सफल दुतराजले एउटै गीतमा करिब आधा वर्ष तयारीमा जोड्छन्।
धेरै गीत रिलिजभन्दा एउटै गीतबाट धेरै दर्शक श्रोतालाई आकर्षित गर्ने स्वभावका प्रकाशले माउन्ट एभरेस्ट माध्यमिक विद्यालयमा निकै सङ्घर्ष गरेर माध्यमिक पढाइ पुरा गरे। उनले पढ्न मात्र नभई बाँच्नकै लागि पनि निकै सङ्घर्ष गर्न पर्यो। गिटी कुट्ने, बालुवा बोक्ने सम्मको काम गर्न बाध्य भए। उनी सानैदेखि गीत भनेपछि हुरुक्कै हुन्थे। कुल छिमेक साथीभाइमा एक खालको माहौल थियो, प्रकाशले गीत गाउँछ। ठूलो सङ्घर्षले पढेका उनले 9 कक्षा पढ्दा नै गीत रेकर्ड गराउने अवसर पाए। उनको गायन रहर बुझेर नजिकका दाईहरूले उनी आफैले लेखेको गीत रेकर्ड गराएका थिए। 2066 सालतिर रेकर्ड गरेको उनको गीत थियो सिमसिम पर्यो पानी। आज तिनै प्रकाश सङ्गीतकै प्रकाश बनेर चम्किरहेका छन्। दूतराजले पस्किएका पछिल्ला करिब आधा दर्जन गीतमा आरने बहिनी झ्यालैमा, घर कता हौ बहिनीको, पछ्यौरीको तातो, तिरिरी मुरली बज्यो तारे भेर, फुल लाउँथे शिरमा, जाम्भो माइलेमा मानवीय र सामाजिक सन्देश लुकेको छ। गीतले श्रोता दर्शकले रुचाउँछन्। बहिनी झ्यालैमा, चोली मैलो भो, घर कता हौ बहिनीको हुँदै जाम्भो माइलीबाट प्रकाशले आफूलाई प्रमाणित गरिसकेका छन्। उनी आफू हुर्केको गाउँ समाज, त्यहाँको परिवेश, संस्कृतिलाई नै आफ्नो सङ्गीतको धरातल मान्छन्। सोही कारण उनका गीतमा गाउँ समाज परिवेशका कथा पाइन्छ। उनी नेपालीसँग अभिव्यक्त गर्ने थुप्रै कथा रहेको बताउँछन्। उनले नवगायकको विधामा राष्ट्रिय लोकदोहोरी अवार्ड, राष्ट्रिय ब्रान्ड म्युजिक अवार्ड चुमिसकेका छन्। यतिबेला उनी देश विदेशमा हुने गरेका कन्सर्टहरूमा व्यस्त छन्। साधारण र हँसिलो स्वभावका दूतराजले सबै उमेर समूहकालाई लक्षित गरेर गीतहरू पस्किने भएकाले युट्युब भ्युजबाट पनि मनकी कमाइरहेका छन्। तपाईँ हेर्दै हुनुहुन्छ रिपोर्ट्स केन्द्र, खोज सूचनाको संवाहक।